गैंडाकोट 8 पूर्व पश्चिम राजमार्ग नजिकै कुटी जस्तै सानो घरमा रहेका सन्नासो, हथौडी घन गैंडाकोटकै जुक्त बहादुर कामीका साथी हुन्। बिहान सबेरै उठेदेखि उहाँ यिनै सामग्रीसँग पिरती गाँस्न पुग्नुहुन्छ। यिनै हतियारको सहायताले अर्को हतियारका आकार बनाइदिन्छन्। तिनै आकार जुक्त बहादुरको आम्दानीको स्रोत हुन्।
मैले यो कुटो बनाउनु लगाएको हो। कुटो पछि त्यसपछि कोदालो हुन्छ, कोदालो पछि हँसिया, खुर्पाहरू, बन्चरो, दाउ, यस्तै हो। त्यहाँ कोइला अब पाउनलाई गाह्रो छ। दिनमा एक थोक मात्रै बनाउने। आज कुटो बनायो भने भोलि कोदालो, पर्सि हँसिया, यस्तो गर्दै जाने। एक एक दिनमा एक एक थरी बनाउँदै जाने हो। कुटो बनाइयो भने 10वटा भ्याइन्छ, हँसिया बनाइयो भने 5वटा भ्याइन्छ, बन्चरो बनाइयो भने पनि त्यही 4-5वटा भ्याइन्छ, दाउ 4-5वटा, त्यस्तै हो।
अङ्गार र धुलो धुवाँ नभनी उहाँले आरन चलाउँदै आइरहनु भएको छ। उहाँले निर्माण गरेका सामग्री घर घरमा पुगेका छन्। यिनै औजारसँग आत्मीयता गाँसेर हँसिया, कुटो, कोदाली बनाउन लाग्नु भएकै 25 वर्ष बढी भयो। 25 वर्षदेखि यही पेसाले नै उहाँको चुलो बलेको छ, घर चलेको छ अनि छोराछोरी पढेका छन्।
मैले यो काम गरेको लगभग 25 वर्ष भयो। होइन, सुरुमा काम गर्नुभन्दा अहिले केही भाउ पाइन्छ, पहिला त केही पनि थिएन। झन् फलाम पनि सस्तो थियो, अहिले त सबै कुरो महँगी पनि भयो। केही कुरा भाउहरू चाहिँ हल्का पाइन्छ। सन्तुष्ट त अब सन्तुष्टै छ भन्नु पर्यो। अर्काको लेबर काममा जानु, घाममा डढ्नुभन्दा आफ्नो काम शीतलमा बसेर गर्न नै सन्तुष्टै छु छन त।
उहाँले यो सिप पनि ससुरालीबाट सिक्नुभयो। बिहे गरेपछि जिम्मेवारी थपियो। हातमा सिप थिएन, तर उहाँले ससुरालीबाट यो सिप सिकेपछि सहज भएको बताउनुहुन्छ।
आफैले बेच्यो भने अलिकति मूल्य पर्छ।
अनि अरू को कोले गर्नुहुन्छ नि घरमा यो काम? तपाईँ मात्रै हुनुहुन्छ?
म मात्रै हो, अरू कोही पनि छैन। गाह्रो त गाह्रो हुन्छ नि नानी, फलामको काम त मजासँग गाह्रो हुन्छ नि त। यो अब मैले त मेरो हजुरबाले गर्नुहुन्थ्यो, बाले गर्नु भएन। मैले चाहिँ ससुरेलीबाट सिकेको हो। बुढी बिहा गरेपछि अब इलाम पनि भएन ज्वाइँको भनेर ससुरेलीले लगेर काम सिकायो।
आधुनिक सामग्री भित्रिए व्यापारमा केही कमी आयो। बिस्तारै व्यापार घट्दै गएको छ, तर लगानी गर्यो भने आम्दानीको प्रशस्त सम्भावना रहेको उहाँको ठम्माइ छ। हरेक व्यक्तिको चुलोदेखि करेसासम्म आवश्यक पर्ने भएकाले पनि यसको सम्भावना रहेको उहाँ बताउनुहुन्छ।
होइन, हुन्छ नि, हुन त मैले भने अब यसलाई पुँजी फसाउनु सक्नुपर्छ। हामीसँग अब छैन, नभएपछि उही खाने बाटो मात्रै हो हामीसँग।
पुर्खौली पेसाका रूपमा लिने गरिएको आरन व्यवसाय लोप हुने चिन्ता उहाँमा थपिएको छ। भोलिको पिँढीले अँगाल्ने भन्दा पनि यस पेसाप्रति वितृष्णा बढेकोमा उहाँ बढी चिन्तित हुनुहुन्छ।
तर काम चाहिँ दुःख छ, लोप हुँदै गइसकेको यो काम। अब कसैले पनि गर्दैन, मैले मात्रै हो। अब म गएपछि यो काम चाहिँ लोपै हुन्छ।
अहिले गर्दैनन् है?
अहिलेको केटाहरूले गर्दैनन्। कोही अब ऋण खोजेर भने साउदी, कोही अरब, कोही दुबई, कोही मलेसिया, यसरी कोही मिस्त्री काममा लाए। यो काम धेरै दुःख भएको हुनाले यो काम चाहिँ गर्दैनन् अबको केटाहरूले।
दुःख गरेर बनाइएका सामग्री पनि बिचौलियाले खाइदिन्छन्। त्यही भएर आफै मेला महोत्सवमा पुगेर बेच्ने गरेको जुक्त बहादुरले बताउनुहुन्छ। उहाँले आफै मेला महोत्सवमा लगेर बिक्री गर्यो भने प्रशस्त कमाई हुने पनि बताउनुभयो।
अब गाह्रै छ छन त। अब दोकानमा लग्यो भने केही अब यत्रो मिहिनेत गरेर, यत्रो कोइला खर्च गरेर, मान्छे राखेर काम गरेर कोही पर्दा छैन। हामीले चाहिँ अब जात्रा लगेर बेच्ने हो। भोर्लेटार, लमजुङ भोर्लेटार, फागुनको शिवरात्रि जात्रामा मैले दोकानमा चाहिँ दिने।
आफै लगाएर बिक्री गर्नुहुन्छ?
हजुर, आफै लगेर बिक्री गर्ने। अब दुई चार पैसा हुन्छ कि दोकानमा भन्दा अलिअलि केही हुन्छ। लमजुङ जान्छु, तनहुँ जान्छु, बेसी सहर, भोटेवटार, डुम्रे।
परम्परागत रूपमा दलित समुदायले फलाम कुटेर औजार तयार गर्ने यो पेसा अहिले हराउँदै गएको छ। परम्परागत पेसालाई आधुनिकीकरण गर्न आधुनिक कृषि औजार उद्योग दर्ता नै गरी सञ्चालनमा ल्याउन सकियो भने आम्दानी गर्न सकिने आरन व्यवसायीको भनाइ छ।
अलि माथिबाटै तताइदिनु नि।
यो पल भएको थियो, पल भएको
पल भए हुन्छ नि। रोक्दै एकछिन।
अब अरू कुटो छ नि भित्र।
कोफ्रे बनाउने हो र त्यसलाई बनाएको पनि हेर्ने के हुन्छ, बनाएको हतियार पनि हेर्ने। ठिक छ। कान्छा त्यो तताइदिए, त्यो तताइदिए। अलि माथिबाटै तताइदिनु नि।
यो पल भएको थियो, पल भएको।
पल भए हुन्छ नि। रोक्दै एकछिन।
अब अरू कुटो छ नि भित्र।